नमस्ते, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै स्वागत छ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्न सकोस्। त्यसरी नै लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला है। दर्शक महानुभावहरू, विषयवस्तुतर्फ अगाडि बढौँ। मिति 2081 फाल्गुन 25 गते आइतबार, तदनुसार मार्च 9 तारिक, भोट महिनाको पहिलो महिना धावा धाङ्बोको 10 गते दशमी छेपाच्युको दिन पर्ने रहेछ भने त्यो दिनमा चाहिँ मेखी भन्ने पर्ने रहेछ। मे भनेको अग्नि धातुको दिन, खी भनेको कुकुर वर्षको दिन भनेर बताएको हो। योग चाहिँ मेछु परेको रहेछ मित्रहरू। मेछु अग्नि र जलको योग भएको। अब अग्नि र जलको योग चाहिँ मरणको योग मानिन्छ। अब मरणको योग परेको बेलामा चाहिँ शत्रुहरूले हामीलाई परास्त गर्न सक्ने, त्यसै गरी कसैले विष दिन सक्ने, मन्त्र आदि हान्न सक्ने हुन्छ भनेर बताएको छ। तर यस्तै भए पनि चिन्ह चाहिँ फेरि तपाईँको दशमी परेको हुनाले गुरु रिम्पोछेको तिथि हैन पर्न गएको छ। महागुरु पद्मसम्भव गुरु रिम्पोछेको तिथि हरेक महिनाको दशमी, शुक्ल पक्ष र कृष्ण पक्षको दशमीहरू दुई पटक मानिन्छ। शुक्ल पक्षको दशमीमा चाहिँ गुरु रिम्पोछेको तिथि मानिन्छ। स्वयं गुरु रिम्पोछेले नै बताउनु भएको छ कि त्यो तिथिमा गुरु रिम्पोछेको पाठ पूजा तथा गणचक्र पूजा गरेको खण्डमा स्वयं म त्यहाँ आइपुग्छु र तिमीहरूको सबै बाधा व्यवधान विघ्नहरूलाई हटाइदिन्छु भनेर उहाँले बताउनु भएको छ। त्यसैले हामीले आफ्नो नजिकको गुम्बामा सम्बन्धित स्थानमा गएर नभए हाम्रो आफ्नै पूजा कोठामा भए पनि महागुरु पद्मसम्भवको पूजा गर्न अत्यन्त जरुरी रहेछ यो दशमीको दिनमा। अर्को चाहिँ मेला पनि परेको छ मित्रहरू है। मेला भनेको अग्निदेवाको यो मेला पर्दाखेरि चाहिँ हवन होम यज्ञ गर्नको लागि चाहिँ धेरै नै योग्य राम्रो दिन मानिन्छ। भने बदेन पनि परेको छ। फेरि बदेन भन्ने परेपछि चाहिँ फेरि यो लुङ्ता धर्चीहरू उठाउने काम चाहिँ बिल्कुलै गर्न मिल्दैन। र अर्को ची भन्ने परेको छ। ची भन्ने परेपछि चाहिँ सामान्यतया सार्वजनिक कामहरू, बहस गर्ने, छलफल, समारोह, सभा, बैठकहरूको लागि चाहिँ अशुभ दिन भनेर मानिन्छ है। ची भन्ने परेपछि त्यो पनि परेको रहेछ। र अर्को चाहिँ त्यो दिन त्यो बार आइतबार परेकोले कसलाई राम्रो हुन्छ, कुन वर्गलाई राम्रो, कुन वर्गलाई नराम्रो हुन्छ, त्यो पनि थाहा पाउनु पर्ने हुन्छ। आइतबार चाहिँ तपाईँको वास्तवमा कुनै पनि वर्षको लागि, वर्गको लागि नराम्रो हुँदैन, नराम्रो दिन पर्दैन आइतबार। आइतबार र सोमबार चाहिँ भने विशेष गरी आइतबार चाहिँ गडुल वर्गको लागि धेरै नै राम्रो, गुरु ग्रह पर्ने रहेछ। गडुल वर्गहरूको लागि चाहिँ धेरै नै राम्रो गुरु ग्रह परेको हुनाले आइतबार चाहिँ यो वर्गहरूको व्यक्तिहरूलाई धेरै नै राम्रो बारको दिन भनेर मानिन्छ। केस काट्न चाहिँ मिल्छ कि मिल्दैन भन्दाखेरि मित्रहरू, केस काट्न चाहिँ त्यो दिनमा धेरै राम्रो छ अरे। यदि त्यो दिनमा केस काटेमा शक्ति र क्षमता आध्यात्मिक रूपमा बढेर जान्छ अरे। त्यसरी नै दोस्रोमा 2081 फाल्गुन 26 गते सोमबार, तदनुसार मार्च 10 तारिक पर्दछ। हाम्रो भोट पहिलो महिना दावा दाङबोको 11 गते। यो दिन चाहिँ च्याक्जी भन्छ क्या, फलाम धातु र मुसा वर्गको दिन पर्ने रहेछ। भने योग चाहिँ छुलुङ पर्ने रहेछ मित्रहरू। छुलुङ भनेको जल र वायुको योग। अब जल र वायुको योग परेपछि यो योगले के हुन्छ त भन्दाखेरि छुलुङ ठेब मिथुन जोर, मिथुन जोर पे ङेन्सिजे भन्छ। यो प्रतिकूल र अप्रियको योग मानिन्छ। यो योग परेपछि मित्र बन्धुहरू छुट्ने र शत्रुहरू कमाउने, शत्रुहरू बट्ने जस्ता हुन सक्छ अरे। त्यो भएको कारणले यो राम्रो योग होइन। अब छुलुङ सँगसँगै अर्को डोन भन्ने पनि परेको छ, यान्कोङ भन्ने पनि परेको छ है।
अब डोन भन्ने परेपछि चाहिँ टाढा टाढाको पाहुनाहरू, टाढा नजिकको जहाँको होस् पाहुनाहरू चाहिँ बोलाउन राम्रो छैन, बोलाउन मिल्दैन। र अनि फेरि यान्कोङ भन्ने परेपछि चाहिँ अशुभ भएकोले हरेक कार्यमा चाहिँ नि शुभभन्दा अशुभ नै हुने भएकोले हामीले त्यस्तो खालको चाहिँ नि बिल्कुल नयाँ कार्यहरू चाहिँ गर्नु हुँदैन। यो कुरा पनि तपाईँ हामीले थाहा पाउनु पर्ने हुन्छ। र अनि यो दिन चाहिँ सोमबार परेकोले सोमबार चाहिँ तपाईँको कसैलाई नराम्रो त पर्दैन, तथापि कुकुर वर्षको लागि भने अत्याधिक राम्रो। त्यसको लागि चाहिँ गुरु ग्रह पर्ने भएकोले कुकुर वर्षको लागि यो सोमबार चाहिँ धेरै नै राम्रो हुन्छ। केश काट्न चाहिँ मिल्छ कि मिल्दैन रहेछ भन्दाखेरि केश काट्न चाहिँ एकदम राम्रो हुन्छ भन्छ। यदि त्यो दिनमा केश काट्यो भने चाहिँ के हुन्छ, इन्द्रियहरू, यो हाम्रो पञ्च इन्द्रिय हुन्छ नि, यो चाहिँ चमक हुन्छ अरे। त्यसरी नै तेस्रोमा 2081 फाल्गुन 27 गते मङ्गलबार, तदनुसार मार्च 11 तारिक भोट पहिलो महिनाको 12 गते, धावा धाङ्बोको 12 गते पर्दछ। यो दिन चाहिँ लाङछु भन्ने परेको रहेछ। लाङछु छुलाङ भन्छ के, जल धातु र अनि गाई वर्षको दिन पर्ने रहेछ। योग चाहिँ मेङ्गी भन्ने परेको रहेछ। मेङ्गी भने दुईटा अग्निको योग है, दुईटा अग्निको योग परेपछि यो चाहिँ एकदमै राम्रो मानिन्छ। मेङ्गी ठेपे फेलगुर्जो फेलगुर्जो सेगोइ ङे भन्छ। त्यो भनेको यो चाहिँ प्रगति उन्नतिको योग हो भनेको। अब यो प्रगति उन्नतिको योग भएको कारणले अन्न, धन, व्यापार है, वस्त्र आदि चाहिँ धेरै नै चाहिँ तपाईँको लाभ हुन्छ अरे। भने अर्को चाहिँ बिउ लगाउने र कसैलाई पानीहरू दान दियो भने चाहिँ धेरै नै चाहिँ फाइदा हुन्छ, लाभ हुन्छ भनेर बताएको छ है यो मेङ्गी भन्ने परेको बेला। अब चिन्ह चाहिँ के परेको रहेछ भन्दाखेरि मेला भन्ने परेको छ, छोङ भन्ने परेको रहेछ। मेला भने चाहिँ अग्निदेव, अग्निदेव परेपछि चाहिँ होमको कार्यहरू गर्न चाहिँ धेरै नै राम्रो। छोङ परेपछि चाहिँ फेरि व्यापार बिजनेसको कार्यहरू चाहिँ गर्न राम्रो छैन, अशुभ मानिन्छ, धेरै नराम्रो मानिन्छ क्या। बिल्कुल नयाँ बिजनेस व्यापारको थालनी चाहिँ गर्नु भएन, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अनि त्यो दिन चाहिँ मङ्गलबार परेको कारणले मङ्गलबार चाहिँ तपाईँको सर्प र चरवर्गको लागि, बाँदर र चरवर्गको लागि धेरै नै नराम्रो बार मङ्गलबार, घातक ग्रह भनेर मानिन्छ। भने फेरि सर्प र घोडा वर्गको लागि धेरै नै राम्रो बार मानिन्छ है। सर्प र घोडालाई चाहिँ यो गुरु ग्रहको बार भनेर मानिन्छ मङ्गलबारको दिन। त्यो दिन केश काट्न हुन्छ कि हुँदैन भन्दाखेरि केश काट्न चाहिँ हुँदैन रे। यदि केश काट्यो भने चाहिँ एकदमै दुब्लो भएर जान्छ भनेर, दुब्लो कमजोर हुने के हो, त्यस्तो हुने भएकोले केश काट्न चाहिँ राम्रो छैन भनेर बुझ्नुपर्छ। त्यसरी नै चौथोमा 2081 फाल्गुन 28 गते बुधबार, तदनुसार मार्च 12 तारिक हाम्रो भोट महिनाको पहिलो महिना दावा धाङ्बोको 13 गते सिंहतक भन्ने परेको रहेछ है। सिंह भनेको काठ धातु, तक भनेको बाघ वर्षको दिन परेको रहेछ। योग चाहिँ छुङ्गी भन्ने परेको छ है। छुङ्गी भने दुईटा जलको योग परेको छ। अब दुईटा जलको योग पर्दाखेरि चाहिँ त्यसको चाहिँ प्रभाव चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ छुङ्गी ठेपे दुजी चोर दुजी चोर छेतो फेल भन्छ कि। यो चाहिँ अमृतको योग हो। यो अमृतको योग भएपछि आयु बढ्ने, बल शक्तिहरू वृद्धि हुने एवं अन्य कार्यहरू गर्न पनि नराम्रो हुँदैन, राम्रै हुन्छ, शुभ हुन्छ भनेर बताएको हुन्छ। यो छुङ्गी भन्ने पऱ्यो भने धेरै नै राम्रो है, यो अमृतको योग हो। तर अमृतको योगै परे पनि फेरि सिन्फुङ, बु, यान्कोङ भन्नेहरू परेको छ। फेरि तपाईँको सिन्फुङ भनेको चाहिँ परेपछि विवाह आदि चाहिँ कुनै पनि नयाँ काम निर्माण गर्ने कार्यहरू चाहिँ धेरै नै अशुभ मानिन्छ। यान्कोङ भनेको पनि अशुभै हो मानिन्छ हैन। अनि बु भन्ने परेपछि चाहिँ बच्चाहरूको अब न्वारन गर्ने, छेवार गर्ने, तपाईँको हैन अन्नप्रसानहरू गर्ने जस्ता लगायतका कामहरू गर्दा अशुभ मानिन्छ है यो बु भन्ने परेको बेलामा। अब यस्तो चिन्ह परेको छ र अनि यो दिन चाहिँ बुधबार परेकोले कुन लो वर्षको लागि राम्रो, कुन लो वर्षको लागि नराम्रो भनेर भन्दाखेरि बुधबार चाहिँ तपाईको सर्प र घोडाको लागि धेरै नै नराम्रो दिन पर्दछ है। उनीहरूको लागि चाहिँ घातक ग्रह, धेरै नै नराम्रो बार, घातक बार पर्दछ भने फेरि तपाईको मुसा र सुँगुर वर्षको लागि चाहिँ धेरै राम्रो बार पर्दछ र यो दुईको लागि चाहिँ गुरुबार पर्दछ हैन। यसरी गुरु ग्रह, प्राण ग्रह, घातक ग्रह भन्ने हुन्छ है। तीन प्रकारको ग्रह हुन्छ भने यो चाहिँ गुरु ग्रह पर्दछ, धेरै नै राम्रो मानिन्छ। आदि गरी मैले 25, 26, 27, 28 सम्म 4 दिनको एकै पटक संक्षिप्तमा यहाँहरूमाझ यो भिडियो प्रस्तुत गरेँ। त्यसरी नै जानकारीमूलक भिडियो पुनः पुनः ल्याउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमंगलम।